यहाँहरूलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। म मेरा कुराहरू राख्नुभन्दा पहिला म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु। दानिएल 6 अध्यायको 4 पदमा यसरी दिएको छ, तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानिएलको विरुद्धमा अभियोग लगाउनको निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानिएलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ। यो खण्ड पढ्दै गर्दा म समस्त क्रिस्चियन समुदाय, अल्पसंख्यक समुदाय र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा म आमूल परिवर्तन मसिह पार्टीको अध्यक्ष भरत गिरी यो 21औं शताब्दीको नेपालको इतिहासमा क्रिस्चियन मूल्य र मान्यतामा नै एउटा राजनीतिक दल खोलेर अगाडि किन बढ्यो भन्ने विषयमा धेरैको प्रश्न हुनसक्छ। यद्यपि बहुजातीय र बहुधार्मिक भएको यो देशमा हामीले अहिलेसम्म नेपालको र विश्वको इतिहासमा नै हेऱ्यौँ भने पनि वास्तवमा राजनीतिक वृत्तमा अहिले विश्वको भ्रष्टाचारको सङ्ख्यालाई हेर्ने हो भने यति धेरै भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको मात्रा चाहिँ तपाईँले चाहे अफ्रिकाका कुरा गर्नुहोस्, चाहे एसियाका कुरा गर्नुहोस्, यी देशहरूको दाँजोमा युरोप र अमेरिकाका विषयहरू चाहिँ कम छन्। यसको पछाडि कारण के हुनसक्छ भन्ने धेरैको प्रश्न हुनसक्छ। खासमा कुरा के थियो भने विश्वको इतिहासलाई हामीले हेर्ने हो भने परमेश्वर को हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। अनि परमेश्वरलाई को हो भन्ने बुझिसकेपछि उसले मानव जातिलाई किन बनायो, बनाउँदा उसलाई कुन अधिकार दिएर बनाएको थियो र मानव जातिले गर्नुपर्ने कर्तव्य के थियो भन्ने कुरामा जसले राम्रोसँग बुझेर विश्लेषण गर्न सक्छ त्यो मान्छेले मात्रै परमेश्वरको दृष्टिकोणले जगतलाई, देशलाई, समाजलाई, समस्यालाई हेर्न सक्छ। जब उसले हेर्छ, त्यसरी हेरिसके पछाडि मात्रै उसलाई थाहा हुन्छ कि वास्तवमा परमेश्वर गरिबहरूलाई देख्दा के गर्नुहुन्छ, के ठान्नुहुन्छ, विधवाहरू माग्दै गरेको देख्दै गर्दा उहाँ के ठान्नुहुन्छ, सीमामा अतिक्रमण हुँदै गर्दा परमेश्वर के महसुस गर्नुहुन्छ। अर्थात् गरिब, दुखी, निमुखा, टुहुरा, टुहुरी, विधवाहरू, गरिब, निमुखाहरू, मजदुरहरू, किसानहरू जो आफ्नो पक्षमा आफै बोल्न सक्दैनन् तिनीहरूको विषयमा बाइबलले के भन्छ? यो कुरा बुझिन्छ भने बाइबलले के भन्छ, धर्मशास्त्रले के भन्छ भने तिनीहरूको पक्षमा बोल जो आफै बोल्न सक्दैनन्, तिनीहरूको लागि लड जो आफै लड्न सक्दैनन्। आज हाम्रो देशमा जति पनि मानिसहरू अन्यायमा, अप्ठ्यारोमा, समस्यामा, गरिबीमा, पीरमा छन्, त्यसो हुँदाहुँदै त्यो सबै कुरा देख्दा देख्दै पनि हाम्रो राजनीतिक वृत्त किन यति धेरै करप्ट भयो त भने हाम्रो फिलोसफी गलत थियो कि, हाम्रो डक्ट्रिन गलत थियो कि, हाम्रो अभ्यास गलत थियो कि, अथवा हामीले आइडिया मानेको आइडियोलोजी नै गलत थियो कि, यो विषयमा त कसैको ध्यान गएको छैन। त्यसैले हामीले बुझेको कुरा के हो भने विश्वमा जति पनि विकासका कुराहरू भएका छन्, उन्नतिका कुराहरू छन्, चाहे त्यो युरोपका कुरा हुन्, चाहे अमेरिकाको कुरा हुन्, चाहे अस्ट्रेलियाका कुरा हुन्, चाहे न्युजिल्यान्डका कुरा हुन्, हामीले बुझेको कुरा के हो भने ती ठाउँमा परमेश्वरको वचनलाई राम्रोसँग बुझ्ने, परमेश्वरको ज्ञानले भरिएका, प्रभुको आत्माले उपयोगी भएका मान्छेहरूले परमेश्वरले भए यी मान्छेहरूलाई कसरी हेर्नुहुन्थ्यो भन्ने कुरा हरेक घटनाक्रम, हरेक समस्या, हरेक गरिबी, हरेक अशिक्षासँग जुझ्ने क्रममा परमेश्वर उनीहरूको लागि सधैँ भलाइ चाहनुहुन्छ, उनीहरूलाई बचाउन त आफ्नो जीवनै दिनुभयो भन्ने जुन कन्सेप्ट छ त्यसले चाहिँ उनीहरूको भलाइ चाहनुहुन्छ भन्ने कुरा बुझेर नै उनीहरूले त्यो कन्सेप्टमा रहेर आफू होइन, म होइन, मेरो जाति होइन, मेरो वर्ग मात्रै होइन, मेरो खानदान मात्रै होइन, जाति नातावाद कृपावाद मात्रै होइन, तर वास्तवमा ती मानिसहरूको पक्षमा गर्नुपर्छ। जसरी परमेश्वरले घाम सबैलाई लगाउनुहुन्छ, जसरी अक्सिजन सबैलाई दिनुहुन्छ, जसरी पानी सबैलाई पराउनुहुन्छ, त्यसै गरी हामीले चाहिँ त्यो सार्वभौम स्रोत नीति बनाउने ठाउँमा पुगेर त्यो सार्वभौम स्रोतलाई जनताहरूको बिचमा म्याक्सिमम किसिमले लग्यौँ भने यो देश सुन्दर हुनसक्छ, हराभरा हुनसक्छ, ड्रिमल्यान्ड हुनसक्छ भन्ने कुरा विश्व बनाउँदै गरेको कुराहरूले पनि थाहा छ। आज पनि अमेरिकाको एउटा नोटमा we trust in God भनेको कुरा चाहिँ त्यो चाहिँ वास्तवमा ईश्वर भए के गर्नुहुन्थ्यो भन्ने कुरा। हामी हरेक कुरामा ईश्वरमाथि भरोसा गर्छौँ भन्ने हो, हामी हरेक कुरामा परमेश्वरमाथि विश्वास गर्छौँ भन्ने कुरा।
यस किसिमले गर्ने नेतृत्व यो देशमा नआएसम्म यो देशको उन्नति छैन, प्रगति छैन भन्ने कुराको निष्कर्षमा हामी पुगेको कारणले एउटा, र अर्को कुरा चाहिँ परमेश्वर आफै पनि हामीलाई उत्प्रेरित गरिरहनु भयो कि यो देशमा तिमीहरू पनि छौ र तिमीहरूले मेरो प्रेम कस्तो हुन्छ मानिसलाई भनेर देखाइदेऊ भन्ने कारणले पनि हामीले आमूल परिवर्तन मसिह पार्टी नै भनेर दर्ता नै गराएर हामी अगाडि आएका छौँ। अगाडि आउँदै गर्दाखेरि संसारमा दुई खालका राजनीति अहिले देखिएको छ र विशेष गरी एसिया र अफ्रिका राजनीतिज्ञहरूमा चाहिँ आफू केन्द्रित, आफ्नो समुदाय केन्द्रित, आफ्नो पार्टी केन्द्रित, आफ्नो परिवार केन्द्रित राजनीति छन् भने विश्वमा धेरै राजनीतिक यस्ता पनि छन् जसले जनताको लागि आफू मर्न पनि तयार भए। त्यसैले यो देशमा पनि जनताकै पक्षमा मात्रै काम गर्ने कुनै पनि एउटा पार्टी नदेखेको कारणले आमूल परिवर्तन मसिह पार्टी त्यो उद्देश्य लिएर आज नेपालको धरतीमा उदाएको छ। यसले आमूल परिवर्तन केमा भन्ने विषयमा चाहिँ थुप्रै विषय छ, चाहे तपाईँ शिक्षाको कुरा गर्नु, चाहे भ्रष्टाचार नियन्त्रणको कुरा गर्नु, चाहे स्वास्थ्यमा भएको असमानताको कुरा गर्नु, चाहे शिक्षामा भएको असमानताको कुराहरू, चाहे विभिन्न जात जाति, भाषा भाषी, अल्पसङ्ख्यक बहुसङ्ख्यक बिचमा भएको विभेदका कुरा गर्नुहोस्, चाहे हाम्रा अल्पसङ्ख्यक मान्छेहरू विभिन्न ठाउँमा दुःख दिएका कुराहरू गर्नुहोस्, धर्म निरपेक्ष सङ्घीय गणतान्त्रिक देश भइसक्दा पनि त्यो देशमा त्यसको नर्म्स र भ्यालुमा चल्न पर्ने ठाउँमा त्यस किसिमले चल्न नसकेको परिवेशका कुराहरू, ती सबै कुराहरूको निराकरण चाहिँ परमेश्वरको दृष्टिकोणमा यो देशलाई हाँक्नु हो, परमेश्वरको दृष्टिकोणमा यो देशको विकास गर्नु, परमेश्वरको दृष्टिकोणमा यो देशका हरेक समस्यालाई समाधान गर्नु हो। र मलाई लाग्छ यदि देशैभरि भएका जनसमुदायले यदि आमूल परिवर्तन पार्टीलाई सहायता गर्ने हो, आमूल परिवर्तन मसिह पार्टीको पक्षमा यदि उभिने हो र एकचोटि हामी मौका दिउँ भने जसरी 64 सालमा माओवादीलाई दिएको थियो, यदि त्यसरी आमूल परिवर्तन मसिह पार्टीले सहायता दिने हो भने यहाँले गर्वसँग भन्नुहुनेछ आफ्नो एयरपोर्टहरूमा विदेशहरू जाँदै गर्दाखेरि जसरी आज हामीलाई न्युज तल्लो बेला भइरहेछ, एक दिन उहाँहरूले गर्वसँग भन्नुहुनेछ कि नेपालमा यो आमूल परिवर्तन मसिह पार्टी त पहिल्यै जन्मिनु पर्थ्यो, यस्तो खालको नेतृत्व त पहिल्यै हुनुपर्थ्यो, उहाँहरूले पनि भन्नुहुनेछ। हामी उहाँहरूलाई गर्व गर्ने लायकको कामहरू यो देशमा गर्ने नै छौँ। त्यसै म यहाँहरूको यो टेलिभिजन कार्यक्रम मार्फत यहाँहरू सबै जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि जुन जोगी आए नै कामै चिरेको भन्ने भनालाई हामी डिलिट गर्न चाहन्छौँ। जुनसुकै व्यक्ति आए पनि उही ज्ञानको मूल हो भन्ने भनालाई हामी नेपालको इतिहासमा एकचोटि डिलिट गर्न चाहन्छौँ र यसको लागि यहाँहरूले समर्थन गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। र विशेष गरी म क्रिस्चियन भएको नाताले पनि कम्तीमा क्रिस्चियन समुदायहरूले विशेष गरी यो कुरामा ध्यान दिइदिनुहोस्, किनभने क्रिस्चियनले चलाएका स्कुलहरू राम्रा छन्, क्रिस्चियनले चलाएका हस्पिटल राम्रा छन्, क्रिस्चियनले चलाएका उद्योग कारखाना विकासका काममा भ्रष्टाचार कम हुन्छ भने आज पनि जनमानसमा जुन कुराको प्रभाव छ त्यो प्रभाव हामी देशव्यापी रूपमा नीति बनाउने ठाउँबाट पुर्याउन चाहन्छौँ र यहाँहरूले सहायता गर्नु। हामी जबरजस्ती कसैलाई केही गर्नेवाला छैनौँ, हामी मात्रै देशको निर्माण गर्न चाहन्छौँ, देश बनाउन चाहन्छौँ र यहाँहरूले सहायता गर्नुहोस्। नेपालको धरतीमा हामी केही नयाँ कुराहरू गर्न चाहन्छौँ। हस्, धन्यवाद छ यहाँहरूलाई, नमस्कार छ, जय मसीह छ। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुहोस्।